कति बज्यो? 4। मम्मी स्कुलबाट आइसक्यो होला।
सहयोगी अङ्कलहरू हुँदो रहेछन् होइन। अङ्कलको पैसामा मोज हान्दा सोल्टीले होइन।
किस्मत नामै किस्मत।
किस्मतले साथ दिइरहेको क्या त्यसको त होइन।
नामै किस्मत रे। फेरि यसो बाउलाई चाहिँ होइन के भएर मार्दा अरे थाहा छ? विदेशमा क्या, विदेशमा मार्दै हुँदैछ बाउलाई चाहिँ, आफ्नै बाउलाई क्या। विदेशमा चाहिँ त्यो खै कुन देशमा भनेर फ्रुटी भन्दाखेरि नराम्रो शब्द अरे कि त्यो देशमा चाहिँ।
फ्रुटी?
फ्रुटी खाँदैन फ्रुटी, त्यो फ्रुटी रे क्या।
फ्रुटी? अँ अँ।
अनि सब केटाहरूले भनेर कि होटलमा क्या फ्रुटी भन्नु फ्रुटी भन्नु भनेर अरे क्या होइन। अनि त्यसले ठुलो स्वरले फ्रुटी भन्छ अरे होइन, त्यहाँ त के शब्द भयो अरे। अनि माछिङले कति दिन थुन्यो के के निर्णय गरेर मार्दा अरे उनीहरूलाई। त्यही भन्छ हल्ला चाहिँ त्यही छ होइन यो टोलमा चाहिँ, फ्रुटी भनेर मार्दा अरे अब विदेशमा।
त्यस्तो त होइन होला। होइन, त्यो त फ्रिडम त भइहाल्छ नि मेन, नजानेको कुराहरू त अब सिक्ने हो नि। सबै भाषा सबैले जाने हुन्छ त फर्स्टमै होइन, जाने हुँदैन।
म नेपाली हो भन्ने होइन।
अँ भनौँ।
यहाँबाट माथि टक्क कमाउनुको लागि विदेश गएपछि त औडा हुन्छ होला नि है। माथि अनि यहाँबाट माथि माटोमा टेकेर गएर त्यहाँ गएर माथि टक्क गएर ओर्लेर यसो यसो टाउको घुमाउँदा त केही छैन है, पहाड साहाड केही हुँदैन क्या त्यहाँ।
सब अर्कै अर्को अनुहार के अब मरुभूमिमा घरै घर।
अनि माथि पनि काम गर्ने के के गर्ने, कति 3 महिनासम्म त लास्ट दुःख हुन्छ अरे क्या, लास्ट चेता लाग्छ अरे क्या, बेथेमा जस्तो लाग्छ अरे होइन। 3 महिना कटिसकेपछि चाहिँ त्यस्तो भइसकेपछि चाहिँ मजा लाग्छ अरे। धोबी पनि गइसक्यो, धोबीले नि हाल्न थालेको छ नि दुःखको उस त स्टोरीमा। पुरा त्यो कृषिको उसमा गएको छ नि त त्यो त, पुरा टनेल सनेल बेरी, टनेल सनेल बेरिरहेको त्यस्तो दुःख यस्तो हो हामीलाई सबैलाई हो यस्तो यस्तो भन्ने हाल्न थालेको थियो त्यसले पनि गएर।
अँ, फार्मिङकोमा। यहाँ पुरै चिल गरिरहेको थियो नि त त्यसले नि।
वहाँ गएर अनि दुःख आउनु पऱ्यो त्यसले पनि थाहा भयो नि त होइन। अनि स्टोरीमा कति महिनासम्म हाल्न थाल्यो त, त्यसपछि चाहिँ खतरा ब्रान्डेड ब्रान्डेड बियरको हाल्न थालेको छ नि रुसलानहरू।
जेस पनि छुट्टै बस्छ अरे भनिरहेको थियो।
यो माचिक्ने ज्याकेट रन्डीको छोरोले त मलाई त यस्तो गराएको छ माचिङले त होइन, रन्डीको मान्छेसँग त माचिङ। म पहिला बमसँग नहिँड्ने बेला ज्याकेटसँग हिँड्ने बेला क्या, उसलाई मैले चाहिँ यसको जेस नि नभन् भन्थेँ क्या त्यसलाई, के को भन्नु माचिङको नामै के थियो कि। एक दिन शिवरात्रि दिनमा सुधार केन्द्र जानु लागेको रहेछ, सुधार केन्द्रबाट कति दिनको लागि आएको रहेछ होइन। अनि फेरि जान आउने जाने नि मिल्दो रहेछ नि त, अनि त्यो गरेर जान लागेको रहेछ। अनि ओइ बाइक मिला न त, मैले उता माछा पोखरीमा खतरा टोप उठाउने ठाउँ देखाएको छ भनेर भन्यो।
अँ
गा तिनजना गएको फेरि बाइकमा, त्यो अगाडि राखेको थोत्रो छ नि त्यत्तिकै, त्यसमा तिनजना गएको।
अँ
जाने बेला त्यो उता उतानिर त्यो उस के भन्छ बस्ती छ नि एउटा पुलपारी क्या, त्रिशुली पुलपारीको बस्ती, त्यो बस्तीमा पुलिस चौकी छ नि यता बान्द्रे बान्द्रे गयो भने म त्यहाँ बस्तीमा तिनजना देख्दा पुलिसलाई हेरेर गा। आउँदाखेरि होइन एकजनालाई ओह्रालेर ज्याकेर म चाहिँ बाइकमा अलिकति माथि जान्छु, त्यो चाहिँ हिँडेर आइज त्यहाँ माथि पर्खिँदै गर्छु भनेर क्या, माथि हिँडेर आएलाई चाहिँ समाते क्या अब किन तिनजना गयो भनेर। त्यही बेला ठ्याक्क पेट्रोल पनि सिद्धियो, लास्ट तनाव पऱ्यो भने माथि पुलिस त्यो त अब होइन साँच्चिनेको हो कि मुजी ख्याल ख्याल सपना हो मुजी, थाहा नै नपाउने क्या अब माथि। त्यसलाई पुलिसले समातेर लिएर आइरहेको छ हिँडाएर होइन।
अँ
बाइकमा पेट्रोल छैन, बाइक दौडाउँदै भागिरहेको छ, सपना विपना भन्ने त त्यो। अब
को कोले बाइक दौडा चाहिँ?
म बसेँ होइन, ज्याकेलाई ढोकाल्न लाग्यो, अनि माथि बढ्नेसँग अनि हल्का भयो नि स्टार्ट भयो कि, अनि हल्का स्टार्ट भएर लोत रन्काएर त्यो अनि ठ्याक्क बान्द्रेको यस्तो टर्निङबाट त्यो माथि एउटा गाउँ छिर्ने बाटो छ नि, त्यो सानो भत्का पुल छ नि अहिले, त्यहाँबाट माथि गाउँमा लुक्यो।
अँ अँ उम्,
अनि त्यसपछि फोन गरेँ कि त्यो पुलिसले समातेर राखेको छैन, त्यही केटालाई फोन गरेँ क्या, त कहाँ भने म आइरहने, को को छ भने म एक्लै अरे कि, एक्लै भन्न थाल्यो कि त्यसले त, पुलिसले एक्लै भन एक्लै भन भन्न थालेछ त्यसलाई होइन, जतिखेर नि एक्लै एक्लै मात्र भन्ने।
उम्,
अनि त्यसलाई चाहिँ के गरेछ भन्दाखेरि होइन, कान ताने अरे क्या पुलिसले फोन गर्दाखेरि एक्लै भन भनेर कान ताने ताने अरे क्या।
अँ
अनि माथिको एक्लै होला भनेर फेरि बाइक लिएर होइन, यस्तो बाइकमा पेट्रोल सिद्धो नि ट्याङ्कीमा फुकेर छिटो चाबी लगाएर स्टार्ट हानेर कुदाइहाल्यो भने कुद्छ क्या बाइक हल्का भयो नि, त्यो गरेर कुदा ठ्याक्क माथि यस्तो यस्तो आयो क्या पुलिस त्यहाँबाट होइन, ठ्याक्क बाइकको अब यस्तो तिनवटा बाटो छ नि त, यो यस्तो जाने बाटो हो, माथिबाट एउटा यस्तो ओर्लिने बाटो हो, माथिबाट यस्तो ओर्ल्यो होइन, ठ्याक्क त्यहाँबाट पुलिस र त्यो आइरहेको रहेछ क्या।
अँ अँ अँ
अब ओइ रोक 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 रे क्या होइन, त्यहाँबाट पनि मारी भागेर ज्याके म त अब रोज रन्काएर भागेँ होइन। फेरि त्यो जिम्बुबाट यस्तो भित्र एउटा छिर्ने बाटो छैन, त्यहाँबाट बाइक र उसनै छिराइदियो।
अँ
अनि फेरि त्यसलाई त अनि त्यहाँबाट चाहिँ फर्काएर लगेछ कि, त्यसलाई नै लगेछ उता तल चौकीमै। अनि माथि त्यसलाई फेरि पनि फोन गरेँ होइन, आफ्नो ब्यालेन्स सिधै त्यहाँ धोती कबाड थानामा फोन मोबाइलमा आएर फोन गरेँ, कहाँ भने ल यहाँ आइज तिमीहरू यस्तो यस्तो भन्न थाल्यो कि पुलिसले, न त भयो तिमीहरूको तिनजनाको नाम चौकीमा पठाइदिन्छु, तिमीहरू तिनजनालाई फेरि समाउन लाउँछु भन्न थालिहाल्यो। माथि डर लागिहाल्यो नि त्यसपछि त होइन, पुलिसले त्यो भनेपछि त जानु परिहाल्यो नि। गयो दुवैजना कहाँ ज्याकेर पनि कहाँ होइन, ज्याकेलाई त क्या चेता क्या अब पुलिसले हेर्दै ट्यापे पारेर कि प्यान्टी च्यात्या च्यात्या होइन, कानमा नि यत्रो टप घाउए घाउ कि फेरि कानमा नि, त्यसलाई त क्या चेताइदियो अब।
अँ अँ
रोडमा होइन तिनजनालाई यसरी कान समातेर उडस हान्न लगायो कि 50 चोटि त्यस्तो गरेर छोडिदियो नि माछी रोडमा मैले 50 चोटि उडस हानेर हिँडेँ।
अँ
अनि म मम्मी भर्खर विदेशबाट आएको थियो, मेरो यत्रो ट्याप मोबाइल दुई तिनवटा चोरी गयो भनेर। अनि फेरि त्यो पुलिस चाहिँ शिवरात्रिको बेला यहाँ एउटा चौकीको त्यो बेला कहाँबाट त्यो चाहिँ टुप्लुक्क आइपुगेछ, लखाट्ने त अर्कै परेको थियो नि हामीलाई।
उम्,
अनि त्यसले चाहिँ च्याङको भान्जा सान्जा भनेर त्यहीँ होटलमा खाना आउँथ्यो कि मामाको होटलमा, त्यसले चाहिँ चिना भएर त्यसले छोड्दा नत्र त माछी अर्को कालेले त यिनीहरूलाई त त्यस्तो नगर्ने, त्यो कालेलाई नै हामीले चेताछ नि त होइन, बाइकमा भाग्ने त्यो मुजीलाई नि वहाँसम्म त दौडाउँदै लिएर आउने हामीले, त्यसलाई त चित्तै बुझाएको थिएन, 50 चोटि उडोस हानेर पठाइदियो।
उम्, उम्,
ज्याकेटलाई चाहिँ होइन आया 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 मेरो काठमाडौँ छु आया आया गर्छ, ज्याकेट चाहिँ बस्दै नबस्ने, ज्याकेटलाई यस्तो चेता आमामा तिनीहरूले त हेर्दै त्यसलाई चाहिँ ट्यापे जस्तो देख्यो नि त।
अँ।
अनि त्यसलाई चाहिँ बढी चेता आइरहेको, हान्नै खोजेको ज्याकेटलाई तँलाई हानु अरे त्यो ज्याकेट फेरि बोल्ने दुईजना चुपचाप त्यो मात्रै बोल्नेमा पऱ्यो, बोल्नेमा त्यो माचिक्ने भोलि पछि पढाउनु खोजिरहेको छु, हान्नु चाहिँ हानेन धन्न ज्याकेटले माची। अनि त्यसपछि म चाहिँ कुन बेलाको माची त्यहाँ एउटा ठाउँमा बसेर चुरोट सुरोट खायो, म मेरो मोबाइल चलाएर ठ्याक्क मोबाइल स्विच अफ भयो होइन, घर ठ्याक्क त्यसलाई त पुलिसले समातेर लिएर गइरहेको, आमा चाहिँले पुलिस बोलाएर पठाइदियो कि त्यसलाई। अनि त्यहाँबाट चाहिँ फर्केर नआएको कि अझसम्म आएको छैन त्यहाँबाट। त्यहाँबाट चाहिँ पुलिसले समातेर लिएर सुधार केन्द्र लग्यो। त्यसले त्यो दिनमा घरमा सिसा सिसा फुटाल्दै थियो कि, अनि सुधार केन्द्रबाट त्यसले सिधै लगेको थियो पोर्चुगल। अनि सिधै पोर्चुगल गयो, यहीँ आएको छैन त्यहाँबाट त। त्यसले दिन राखेर गएको छ।
आउँछ त्यो कुनै दिन फर्केर होइन नेपाल, नभए हामी गइदिने हो पोर्चुगल।
अनि बमबमसँगको पनि कुरा छ, कुखुरा चोर्यो कि माछी थाहा पायो अब कुखुरा चोर्दा यस्तो माछी
बिल्ला होइन।
त्यो दिन त माचिक्ने सम्झ्यो भने पनि होइन, बच्चा बच्चै बेला भयो तर धन्न त्यस्तो सिकेको होइन, त्यति ठुलो पनि थिएन नि त हामी त्यो बेला। कुखुरा चोरेर होइन खाना चाहिँ हामीले नखायो कि अरू टोलीले हाने अब। माथि हामीहरू चारजनाले चोरे होइन, बम बम म गोम्बे भन्ने अनि सुब्बे भन्ने चारजनाले मिलेर चोरेर खोलामा लग्यो। खोलामा लगेर माथि पोल्या त पाक्दै नपाक्ने हो, मैले पोल्नै नआयो क्या त्यो बेला, पोल्या पाक्दै पाकेन। अनि अर्को टोली आइरहेको रहेछ उताबाट, ल माथि खा भनेर भाकाभुक हाने तिनीहरूले त काँचै भए पनि लास्टमा 500 तिर्नु पर्दैछ हामी चारजनाले कि। यस्तो कुट्यामा चिक्ने घरमा
हान न।
मलाई त माचिक्ने यस्तो पिटायो कि रन्डीको बममै त घर छोडेर भाग्यो कुटेर। यहीँ चौतारामा चोर्या के कुखुरा पनि होइन, गिरिराज।
लोकल।
त्यही नि माचिक्ने प्यारालाइसिस प्यारालाइसिस भएर भेटे समाउन सक्यो क्या हामीले।
ल
त्यो कुखुराको म 2000 तिरेँ कि। अब लोकल कुखुरा भन्न थाल्यो नि तिनीहरूले, खासमा त चिक्ने प्यारालाइस भएको कुखुरा हो क्या त्यो। अनि त्यहाँबाट चाहिँ म चाहिँ प्यारालाइस कुखुरा चोर नामे। मम्मीलाई भन्दै माचिकी काकाले, हाम्रो काकाले त होइन भेट्ने बित्तिकै गर्छ कि गुलेली कुखुरालाई हान हान भन्ने कि अब भेट्दै जहाँ भेट्यो नि कुखुरा गुलेली हान गुलेली हान भन्ने कि अब बिल्लामा।
क्या एउटा छ। यो वन आदि चाहिँ पहेँलो, आदि हरियो।
त्यो पहेँलो पहेँलो पात झर्छ अब। अहिलेको सिजन हरियो पात फलाउने रहेछ होइन।
चैत वैशाख होइन अहिले, चैत हो।
अहिले चैत वैशाखमा त हावाहुरी आएर त झर्छ पो त होइन, होइन फलाउँछ।
होइन झर्छ।
अनि लिचीहरू त कसरी फलाउँछ र त्यसो भए। अहिले त फुलहरू फलाइरहेछ नि लिची आँपहरू। चैत हुरीहरूले झारेर पो यति हुन्छ त, नत्र धेरै हुन्छ नि लिचीहरू, कम त फले हुन्छ फुल, त्यो हावाहुरीले झारिदिएर त्यस्तो हुन्छ क्या, नत्र अङ्गुर जस्तो फल्थ्यो होला क्या झुप्पमा। के
भगवान् लाग्यो भने क्या
होइन आइज भने
ए